नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा चन्दन शाहमा। तपाईहरुको लागि म आज एउटा फेरि अहिले नयाँ विज्ञापन लिएर आइसकेको छु। नेपाल बैंक लिमिटेडको विज्ञापन रहेको छ साथीहरू। तपाईहरुको माझ म नेपाल बैंक लिमिटेडको विज्ञापन लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम तपाईहरुलाई मेरोसँग एउटा निवेदन छ, तपाईहरु मेरो च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियो मन परेमा सानो मिठो कमेन्ट पनि र कुनै जिज्ञासा भएमा पनि कमेन्ट गर्नुहोला। नेपाल बैंक लिमिटेडले 3 देखि तह 8 सम्मको विभिन्न पदमा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ साथीहरू। र म तपाईहरुलाई विज्ञापन हेराउन गइरहेको छु र दरखास्त भर्ने मिति कहिले रहेको छ, कहिलेसम्म रहेको छ भन्ने पनि सम्पूर्ण जानकारी म गराउँछु तपाईहरुमाझ। तपाईहरु सर्वप्रथम हेर्न सक्नुहुन्छ यहाँ सिएको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ खुल्लाबाट यहाँ हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। सर्वप्रथम सिएको रहेको छ पद प्रबन्धक सिए रहेको छ हैन, तह 8 हैन, समूह खुल्लाबाट 2 जना रहेको छ, 2 जना साथीहरू खुल्लाबाट र महिलाबाट 1 जना विज्ञापन रहेको छ। त्यसै गरी उप प्रबन्धकमा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा उप प्रबन्धकमा तह सातौँबाट खुल्लाबाट 1 जना र यसको शैक्षिक योग्यता के रहेको छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविक वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण वा चार्टर एकाउन्टेन्सीको प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पद कम्तीमा 2 वर्ष सेवा गरेको। यसको मतलब रहेको छ कमसेकम 2 वर्षको अनुभव प्राप्त रहेको साथीहरूको प्रमाणपत्रले यहाँ फर्म भर्न सक्नुहुन्छ नेपाल बैंक लिमिटेडको सातौँ तहमा। त्यसै गरी 3 नम्बरमा रहेको छ सहायक र छैठौँ तहको लागि सहायक प्रबन्धक। यसको लागि चाहिँ अर्थशास्त्र मानविक वा न्यूनतम स्नातकोत्तर भएको रहेको साथीहरू। यसको लागि न्यूनतम योग्यता यहाँ रहेको छ। सिट चाहिँ एकदम राम्रो धेरै रहेको छ। खुल्लाबाट 19 जना, महिलाबाट 5 जना, आदिवासी जनजातिबाट 5 जना, मधेसीबाट 3, दलितबाट 2 र अपाङ्गबाट 1 जना रहेको छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ 4 नम्बरमा के रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। सहायक प्रबन्धक खुल्लाबाट 4 जना, महिलाबाट 2 जना र आदिवासी जनजातिबाट 1 जना रहेको छ। मान्यता सिए एससिसिए उत्तीर्ण, सिए उत्तीर्ण भएको साथीहरूले यहाँ फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी प्रदेशगत विज्ञापन सहायक पदको लागि सहायक चौथो खरिदार सरहको लागि पनि प्रदेशबाट प्रदेशबाट पनि विज्ञापन खुलेका छन् साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू सम्पूर्ण प्रदेशको विभिन्न विभिन्न विज्ञापनमा कति सिट रहेको छ। यहाँ सहायक चौथोको लागि तह चौथोको लागि सहायक यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा रहेको छ। खुल्लाबाट 2 जना, महिलाबाट 1 जना, मधेसी 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1बाट टोटल गरेर जम्मा 2 3 4 5 6 जना रहेको छ साथीहरू। कोशी प्रदेश अन्तर्गत शाखा कार्यालयहरूमा 6 जनाको लागि विज्ञापन गरेको छ। त्यसै गरी मधेस प्रदेश अन्तर्गत शाखा कार्यालयहरूबाट यहाँ हेर्न सक्नुहुन्छ खुल्लाबाट 9 जना रहेको छ र 2 जना महिला, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1। त्यसै गरी बागमती प्रदेश अन्तर्गतका शाखाहरू यहाँ अलि बढी रहेको छ साथीहरू। बागमती प्रदेशको सङ्ख्या ठुलो भएर यहाँ हेर्न सक्नुहुन्छ खुल्लाबाट 13, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको लागि यसको फर्म भर्नको लागि क्राइटेरिया पनि रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको चौथो तहको लागि साथीहरू यहाँ कमसेकम तपाईँहरू ब्याचलर सकिएको हुनुपर्ने हुन्छ साथीहरू, अनि फर्म भर्न योग्य हुनुहुन्छ तपाईँहरू। त्यसै गरी गण्डकी प्रदेशको लागि हेर्न सक्नुहुन्छ कतिजना रहेको छ। खुल्लामा 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना। यसै गरी जम्मा यसमा 6 2 8 10 11 जना रहेको छ गण्डकी प्रदेश। लुम्बिनीबाट पनि हेर्न सक्नुहुन्छ 9 जना, अनि लुम्बिनीबाट 9 जना खुल्लामा। र कर्णाली प्रदेशबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ कर्णाली प्रदेशबाट हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेशमा पनि खुल्लामा 9 जना रहेको छ, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, त्यसै गरी अपाङ्गमा 1 जना। सुदूरपश्चिममा तपाईँ हेर्न सक्नुहुन्छ 3 जना रहेको छ खुल्लाबाट, कर्णालीबाट 9 जना रहेको थियो म भनिदिइहालेँ अगाडि। त्यसै गरी अगाडि प्रदेशगत विज्ञापन सेवा गर्नुपर्ने कार्यालय बागमती कार्यालयमा सहायक सकेन हैन, मान्यता शिक्षण संस्थाबाट। सूचना प्रविधि न्यूनतम स्नातकको सूचना प्रविधिमा न्यूनतम स्नातक उत्तीर्ण ब्याचलर सकेको हुनुपर्ने साथी। प्रदेशगत सहायक गोल्ड टेस्टर पदको लागि पनि यहाँ हेर्न सक्नुहुन्छ। गोल्ड टेस्टर कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि पनि विज्ञापन रहेको छ साथीहरू। बागमतीबाट रहेको छ। खुल्लामा 4 जना यहाँ हेर्न सक्नुहुन्छ, महिलामा 1 जना, मधेसीमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। त्यसै गरी गण्डकी प्रदेशमा पनि तह 3 को लागि खुल्ला 1 जना, महिला 1 र मधेसी 1 रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत शाखाहरू कर्णाली प्रदेश सम्बन्धी कर्णाली प्रदेश अन्तर्गतको शाखा कार्यालय यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ रहेको छ। सबैको विज्ञापनमा कतिजना खुल्लामा रहेको छ भने कहाँबाट कतिजना रहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। न्यूनतम शैक्षिक योग्यता सम्बन्धी पनि के शैक्षिक योग्यता चाहियो फर्म भर्नको लागि, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र 10+2 उत्तीर्ण, +2 सकेको हुनुपर्ने साथीहरू। साइन्स म्यानेजमेन्ट तोकेको छैन कुनैले, तपाईँहरू +2 उत्तीर्ण भएको हुनुपर्ने यो विज्ञापन भर्नको लागि। त्यसै गरी म विशेष सूचनामा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ र बाँकीको यो सबै यहाँ रहेको छ। परीक्षाको अवधि 1 वर्ष, कर्मचारी 6 महिना। परीक्षाको दस्तुरको कुरा पनि यहाँ राखिदिएको छ र दस्तुर कति सिएको लागि 1000 रहेको छ, समावेशी समूह 400 र सहायकको लागि गोल्ड टेस्टरको लागि 800 र थप समावेशीको लागि 200 रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै रहेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया कनेक्ट आइपिएस फोन पेबाट हुन्छ साथीहरू। यसको क ख समूहको लागि, ख ग को लागि यहाँ रहेको छ र यो तपाईँ हेर्न सक्नुहुन्छ। यो एउटा कोशी यो तपाईँहरू हेर्न सक्नुहुन्छ कुन विज्ञापन कतिजना रहेको छ, जम्मा कतिजना। यो म फेसबुकबाट भेटाएर तपाईँहरू माझ राखेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ कतिजना जम्मा रहेको छ कुन पदको लागि। त्यसै गरी यहाँ हेर्नु सहायक लुम्बिनीमा कतिजना रहेको छ, खुल्लामा, महिलामा, मधेसीमा जम्मा कतिजना, सबभन्दा बढी सहायक बागमतीमा 23 जना रहेको छ साथीहरू। कनिष्ठ सहायक कर्णालीमा 4 जना जम्मामा। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो मन परेमा साथीहरू तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी यस्तै नयाँ नयाँ भिडियो र सबै थोक म लिएर तपाईँहरू माझ उपस्थित भइरहेको हुन्छु। तपाईँहरू च्यानल सब्सक्राइब गरेर राख्नुहोला र भिडियो मन परेमा सानो मिठो एउटा लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हस्त धन्यवाद साथीहरू।